अब दुईजना आदरणीय विद्वानहरूले बोलिसकेपछि समय पनि निकै बितिसकेको छ। 3 बजेदेखिको कार्यक्रम सुरु गर्ने भएको, म त यो हलमा पस्दाखेरि 2 भन्दा 5 मिनट बाँकी थियो। त्यसैले मैले धेरै बोलेँ भने सबैलाई बोर हुन्छ। म धेरै कुरा भन्दिनँ, एउटा दुईटा कुरा भएर म पुस्तकमा आउँछु। चाहे कविता लेखेर होस्, चाहे कथा लेखेर होस्, क्रिएटिभ राइटिङमा आफ्नो अस्तित्वलाई राम्रोसँग स्थापना गरिरहनु भएकी शशि थापा पण्डितज्यूले केही काल यतादेखि विशेष गरेर अनुसन्धानात्मक ग्रन्थतिर उहाँको प्रवृत्ति भएको छ। विक्रम सम्वत 2074 मा हाम्रो आदरणीय पेशल सरले जुन गर्नुभयो, समीक्षा गर्नुभयो देखि र अर्को चौथो पुस्तक पनि निस्किँदैछ भन्ने कुरा यो अत्यन्त खुसीको कुरा हो। अब मेरो जिम्मामा उहाँले मल्लकालिक नारीहरूको बारेमा त्यो पुस्तकले गर्दा मैले के हेरेको छु भनेदेखि हाम्रो देशमा विशेष गरेर अहिले नारीहरूलाई अपमान छ, हाम्रोमा नगर्ने यो सती प्रथा भएको इत्यादि कुराहरूले गिराउने नै पद्धति भइरहेकोमा, जस्तो हामी हेरौँ सबैले थाहा पाएकै हो, मानदेवकी आमा राज्यवती उनी सती हुने अवस्था आएको भनेको विक्रम सम्वत 522 भन्दा अगाडि, आजको हिसाब भन्ने हो भने 1560 वर्ष अगाडि भन्दा अगाडि उनी त सती गइनन्। हामीले लिच्छवीकालका कुराहरू सबै त्यति बुझ्न नसक्ने अवस्थामा अपेक्षाकृत मल्लकालका कुराहरू हाम्रो राम्रोसँग बुझ्छौँ। यहाँ शशीजीले उनीहरूको सामाजिक अवस्था कस्तो थियो, आर्थिक अवस्था कस्तो थियो, धार्मिक अवस्था कस्तो थियो, हुँदाहुँदा तात्कालिक राजनीतिमा महिलाहरूको कस्तो योगदान थियो, महिलाहरूको ठुलो योगदानको पनि चर्चा गरेर उहाँले पूर्वपीठिका र उपसंहार गरेर विषय प्रवेश गरेर सातौटा अध्यायमा यसलाई विभाजन गर्नुभएको छ। यो पुस्तकको मलाई विशेषता लागेका मूल कुराहरूमध्ये प्रत्येकमा काहीँ काहीँ त टुटेको छ, प्रत्येकमा उहाँले अत्यन्त कममा टुटेको छ। उहाँले टिप्पणी पोस्टमा कुन पुस्तकबाट र त्यसको पृष्ठ समेत गरेर, एउटा त उहाँले धेरै परिश्रम गरेर त्यो गर्नुभयो हुनाले ती कुरा ठिक छँदैछन्, तैपनि कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भने जस्तै कुनै पनि सामग्रीहरूको कुनै चिजहरूको पनि व्याख्यान गर्ने प्रवृत्ति भनेको आफआफ्नो हुन्छ। त्यो उल्लेख गरिदिएको हुनाले हजुर हामी सबैले त्यसको परीक्षण पनि गर्न सक्छौँ। त्यो एकदम राम्रो पद्धति। अहिले हाम्रो देशमा पुस्तक लेख्दाखेरि अङ्ग्रेजीमा लेखेको किताबमा इस्वी सन् पनि राख्यो, विक्रम सम्वत पनि राख्यो, अथवा तात्कालिक अवस्थामा जुन सम्वत प्रयोग भएको छ, जस्तो लिच्छवीकालकै कुरा गर्ने हो भने मानदेवहरूको कालमा शक सम्वतको प्रयोग भयो, अंशुवर्माहरूको पालामा विक्रम सम्वत 633 देखि चलेको मानदेव सम्वतको प्रयोग भयो र पछि विशेष गरेर मल्लकालमा भएकोमा विक्रम सम्वत 936 कार्तिक शुक्ल प्रतिपददेखि लिएको नेपाल सम्वत राखिदिने। यो शशीजीको पुस्तकमा सर्वत्र विक्रम सम्वतको प्रयोग छ। र मेरो व्यक्तिगत धारणा के छ भने नेपाली भाषामा लेखिएको पुस्तकमा के तात्कालिक अभिलेखमा भएका सम्वत दिएर त्यसलाई विक्रम सम्वत बनाएर राख्नुपर्छ के विक्रम सम्वत अङ्ग्रेजी भाषामा लेखिएको पुस्तकमा चाहिँ त्यसलाई चाहिँ नि इस्वीमा बनाएर राख्नुपर्छ। त्यो उहाँले परिश्रम गर्नुभएको र अपेक्षाकृत अहिले पनि हाम्रो पेशल सरले पनि अलि सङ्केत गर्नुभयो र मैले भन्ने पनि गरेको छु। म कुनै पनि पुस्तक इतिहास सम्बन्धी, संस्कृति सम्बन्धी, धर्म सम्बन्धी, दर्शन सम्बन्धी, पुरानो युगमा लेखिएका कालिदास महाकवि र भवभूति भारवीको पालामा होइन, अहिले पछिल्लो कालमा लेखिएका संस्कृत वाङ्मय सम्बन्धी पुस्तक, नेपालीमा PhD तयारी गरेर लेखिएका पुस्तकहरू, त्यो कोटिको पुस्तक म लेख्न सक्दिनँ। त्यो नसक्नुमा 75% मेरो ज्ञान नभएर, यो ठ्याक्क हिसाब गरे होइन, यहाँ इकोनोमिक्सहरू पनि हुनुहोला, ठ्याक्क दिनेश हिसाब दे भने खण्डमा म दिन सक्दिनँ। 25 चाहिँ जस्तोमा आज शशि थापा पण्डितज्यूले बोलाउनु भएको छ, मजासँग होटेल येलो पेगडामा नपसेको पनि कति भइसक्यो, मजासँग त्यहाँ जानुपर्छ खानुपर्छ भनेर कसिँदैन। 2 भन्दा 5 मिनट निम्तो त 3 बजेको हो नि त, आएँ भने जस्तै यहाँ त मेरो अरू काम त हुँदैन, 25 मिनटको काम पनि त्यही हो, 25%को। तर त्यो हेर्ने बित्तिकै दोष चाहिँ अलि बढी नै पाउँछु। त्यसैले मैले के भने त्यो हेर्दाखेरि दुष्ट दिनेशराज पन्त हुन्छ। तर मलाई कसैले कविताको पुस्तक ल्याएर दियो, उपन्यासको पुस्तक ल्याएर दियो, कथाको पुस्तक दियो भने त्यसमा लेम्यान दिनेशराज पन्त हुन्छ। अब एउटाले त तन्त्रको पुस्तक दिनुभएको छ, त्यो गएर अलिकति हेर्नु पर्ला। अझ त्यो तन्त्रको पुस्तकलाई अब आधी बेलुका भ्याइएन भने भोलि बिहान हेरिएला। कसैले कथा उपन्यासको चाहिँ पुस्तक दिया भए त घर जाने बित्तिकै यो कोट पनि नफुकालेर त्यसैमा लट्ठ परिन्थ्यो, त्यहाँ चाहिँ लेम्यान दिनेशराज पन्त हुन्छ। अब समीक्षै गरिदिनु भने उनीहरूले केही न केही त निकाल्नै पर्यो नि भन्ने दृष्टिकोणले पनि हेरेँ, मैले खास भेटिनँ। त्यसबाट म उहाँलाई धन्यवाद दिन्छु। यो परिश्रम गरेर उहाँले जुन पुस्तक निकाल्ने पद्धति, हुन त उहाँले मलाई यो पुस्तक यो हाम्रो आदरणीय जगमान सरले गर्नुभयो, त्यो पुस्तक पनि दिनुभएको छ। त्यो अर्को नागार्जुन त धेरै अघि दिनुभएको, तिनीहरूमा पनि दोष छैनन्। अहिले पेशल सरले भने जस्तै अब उहाँले भनिसक्नुभयो, तैपनि उहाँको कुरामा मैले एउटा समर्थन गर्नुपर्ने कुरा के भनेदेखि त्यो फोटोहरू भन्ने कुरा चाहिँ, र विशेष गरेर यो अहिले चाहिँ वडा वडासँग चाहिँ पैसा धेरै भएर त्यो तैँले कसरी थाहा पाइस् त दिनेश भनेर भन्नुहोला भने मैले अहिले म धुम्बारैमा बस्छु, मैले सुरुमा जाँदाभन्दा अहिले धेरै कर बुझाउन पर्या हुनाले वडासँग मसँग मात्रै दिनेश शाहसँग मात्रै त ल्या होइन होला, अरूसँग पनि ल्या होला भन्नाले पैसा धेरै भयो हुनाले सम्पदा चाहिँ अलि बढी नाश हुने भएको छ। त्यसमा पनि मेरो समर्थन। र पुस्तकमा अशुद्धि अत्यन्त कम छन्, तैपनि मैले भने त्यहाँ चाहिँ जति नै भए पनि अलि दुष्ट दिनेशराज पन्तको पनि आँखा जाने हुनाले काहीँ काहीँ प्रुफ रिडिङमा पनि अशुद्ध छन्। जस्तो लक्ष्मीनारायणको बारेमा राम्रोसँग लेख्नु भएको छ, गर्नुभएको छ। लक्ष्मीनारायणको जोशी, मरुका जोशी, उनी 104 वर्ष राणा शासन गर्ने राणाहरूले पनि आफ्नो नाममा टक निकाल्न सकेनन्। तर लक्ष्मीनारायण जोशीले पुरा शासन गरेको 3 वर्ष। त्यो बेलामा उसले चाहिँ के भनेदेखि हाम्रो चाहिँ राज्य त उनको आफ्नो भइ नै आयो, रानी अथवा राजमाता पनि आफ्नै भएको बेलामा अरू 7 वर्ष शासन गरेको हो। उनको चाहिँ लक्ष्मीनारायण भनेर भूपालेन्द्र मल्ल राजाको पालामा टकमा आएको छ। त्यो झुक्किएर पार्थिवेन्द्र मल्लको पालामा भयो भनेर भनिहालेको छ। त्यसै गरेर बिब्लियोग्राफीमा त्यो उहाँले मात्रै बिगार्ने होइन, अरूले नै छ। कस संयोगेच्छ जयोर्ज्ञ त रह्यो त्र याद नगर्ने हुनाले बिब्लियोग्राफीमा त्यही सुरुमा गर्दाखेरि चाहिँ योगी नरहरिनाथले देवनागरी लिपिमा लेखेको संस्कृत सन्देश 1 वर्ष 8 अङ्कको पनि अङ्ग्रेजीमा गएर पढ्न गएको छ। अलिअलि छ, अशुद्धि छ, त प्रुफ रिडिङ पनि धेरै राम्रो छ। तर यस्तो बेलामा एकदम राम्रो काम गर्नुभएकोमा बधाई दिँदै एउटा कुरा चाहिँ म के भन्छु भनेदेखि यो उहाँले सक्नुमा उहाँले आफ्नो हृदय खोलेर हाम्रो संस्कृतमा छ विलोकयतुकः पुनर्हृदयमेत दुर्गाटितम, छर्लङ्गसँग उगारिदिएको यो हृदयलाई चाहिँ कसले चाहिँ हेर्ला भनेर भने जस्तै गर्नु भएर उहाँमा यो गुणग्राहिता भएर पनि परिवारको पनि मान्छेले गुणग्राहिता गर्दैनन् नि। जस्तो अब हाम्रो वीणा म्याम, हाम्रो पेशल सर, जगमान सरले सोधै नपढाएको भए पनि धेरै किसिमबाट म प्रज्ञा प्रतिष्ठानमा हुँदा पनि त्यहाँ पसिरहेको देख्थेँ गर्थेँ। उहाँका गुरु हुनुभयो र संस्कृतमा एउटा के छ भने अन्यत्र जयमन्विच्छेद शिक्षात इच्छेद परादयम, अरू ठाउँमा चाहिँ जितबाजी पाउन खोज्नु रे, तर चेला चेलीबाट हार पार्न खोज्नु। अब आज चाहिँ पेशल सर पनि दङ्ग पर्नुभएकै होला, जगमान सर पनि दङ्ग पर्नुभएकै होला, वीणा म्याम त अझ फुलेरै भएर बस्या होला, किनभने कसले गर्यो त भन्दा मेरै चेलीले गर्यो यस्तो। र उहाँको गुणग्राहिता एउटा मदन पुरस्कारको एउटा कुरा भनेर म टुङ्गाउँछु, अहिले नाम नल्याउँ, उहाँहरू दुइटै कीर्तिशेष भइसक्नुभयो। एउटा मानिसले मदन पुरस्कार पाए, त्यहाँ कसैलाई पनि धन्यवाद नदिया रहेछ र कसैले चाहिँ धन्यवाद पाउने आकाङ्क्षा धेरै भएपछि भन्दा होइन मैले मेरो नाम त हजुरले लेख्नु भएन नि भन्दा, हे लाटा, यो मदन पुरस्कारको नियम के छ भने भूमिकामा कसैको धन्यवाद भनेर दियो भनेदेखि उसले चाहिँ मदन पुरस्कार पाउँदैन भनेर भने। अब लाटा मान्छे बाठाले भनेपछि पत्याए। पछि अर्को 2-4 वर्षपछि अर्को किताबले मदन पुरस्कार पायो, त्यहाँ चाहिँ उहाँले कमसेकम 200 जना मान्छेलाई धन्यवाद दिनुभएको छ। होइन हजुर यो त के भयो त भनेपछि उनले झुटो बोले भनेपछि उहाँको शक्ति, स्ट्रेन्थ, सत्यप्रतिको निष्ठा, परिवारहरूको सहयोग र गुरुवर्ग गुरु गुरुमाप्रतिको श्रद्धा, यी सबै भएकोमा म जस्तो मान्छेलाई पनि बोलाएर दुई चार शब्द बोल्ने मौका दिएको। अब धेरै त अब हाम्रो उसले बोलिसक्नुभयो होला, तैपनि इतिहासविद भनेर फुको लगाइदिया हुनाले विक्रम सम्वत 1911-12 चाहिँ भोटमा लड्न गएकाहरूलाई आज भए जस्तै चिसो बढी भयो होला नि। उनीहरूले के भनेछन् भने आन्द्रा लागे छुट्टी खेल्न, तिग्रा लागे काम्न, सकिएन महाराज पत्थर कला थाम्न। यो बाहुनचरीले पत्थर कला त के थाम्थ्यो, हुन त अहिलेका शासकहरू त पत्थर कला बन्दुक पड्काएरै आएका हुन्। त्यसैले मैले चाहिँ अहिलेसम्म त थिएन, बिडा म्यामले पनि उहाँले पनि भन्न बिस्कुट र चिया टन्न खाइसकेका थिएँ, डबल खाउन भन्नुभएको थियो, अहिले भोक टन्न नभए हुनाले फेरि अरूको पनि हेरेर भनिदिया हो। आन्द्रा लागे छुट्टी खेल्न, तिग्रा लागे काम्न, सकिएन सभाध्यक्ष वक्ता पद थाम्न। धन्यवाद।